अवसर मिलेको छ, जो चाहिँ प्रभुमा फेरि सँगसँगै सङ्गति गर्ने र उहाँमा रमाहट गर्ने जुन अवसर मिलेको छ, परमेश्वरलाई धन्यवाद होस्। तपाईँहरू सबैलाई स्वागत छ। अनि म धेरै समयपछि हजुरहरूको बिचमा फेरि पनि यो छोटो समय परमेश्वरले जुन प्रकारले दिनलाई यहाँ हाम्रो पास्टरज्यूहरूसँग बोल्नुभयो र फेरि पनि यो भाग जुन राखिदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन्छु। र यो समय मेरो अघिल्लो 2 हप्ता अगाडि थियो, तर पनि मेरो आफ्नो उतातिर गोर्खा र लमजुङमा यो त्यो दिन चाहिँ प्रभुभोज परेको कारणले गर्दा म आउन सकिनँ। अनि फेरि मैले हाम्रो पास्टरज्यूहरूसँग सल्लाह गर्दा आजको दिन चाहिँ यहाँनिर जुर्यो अनि आउन सकेँ। अनि अहिले पनि म उता पाल्पामा थिएँ यो एक महिनाको लागि। मैले यो 1-3 वर्ष काउन्सिलिङ यो कोर्सहरू लिइराखेको छु। त्यस कारणले गर्दा म मिसन हस्पिटलमा एक महिनाको लागि त्यहाँ थिएँ। 2 हप्ता बितिसक्यो। फेरि आज सङ्गतिपछि फेरि म त्यतातिर जानुपर्ने हुन्छ। म वचन सुरु गर्नभन्दा अगाडि म सधैँ सोध्ने गर्छु, यो अघिल्लो हप्ता चाहिँ कसले वचन बाँड्नुभयो, के को बारेमा बाँड्नुभयो भनेर अलिकति स्मरण गर्न चाहन्छु। फेरि पनि कसले वचन बाँड्नु भएको थियो अघिल्लो हप्ता? हजुर, ए मान्छे त चिन्नुभयो ठ्याक्कै, ल मान्छे त चिन्नुभयो है। के को बारेमा बाँड्नु भएको थियो? हजुर, आराधनाको विषयमा बाँड्नुभयो। त्यसो भए के चाहिँ हेर्छ त आराधना? त्यसो भए
अब जस्तो हाम्रो जीवन चाहिँ एकदम शुद्ध जीवन जति पनि पवित्र जस्ताको तस्तै
हजुर,
होइन।
मण्डलीमा मात्रै आराधना, हात उचाल्ने मात्रै आराधना हो रहेछ त? होइन रहेछ नि, हो क्या नि? जीवनै के रहेछ? आराधनामय जीवन हुनपर्छ भन्ने हामीले सुनेका छौँ। म तपाईँहरू यहाँ म नभए पनि म हरेक दिन यहाँको आराधना के अरे यहाँको सङ्गतिको बारेमा थाहा पाउँछु, अथवा म के भन्छ सङ्गतिमा हुन्छु। किनभने यो म चाहिँ हरेक शनिबार बेलुकी चाहिँ अरू दिन हामी बाइबलबाट हेर्छौँ, सिरियल बाइबलबाट छ परिवारसँग सङ्गति गर्ने। अनि शनिबारको दिन चाहिँ हामी आशिष बाँड्छौँ, जो चाहिँ हाम्रो मण्डलीमा भएका उताका मण्डलीमा भएको आशिषको कुराहरू र यता मण्डलीमा भएको आशिषको कुराहरू हामी बाँडचुँड गर्छौँ। त्यस कारणले म तपाईँहरू सँगसँगै छु भन्ने हो, किनभने सधैँ मैले सुन्छु यहाँको आराधना कस्तो भयो अथवा यहाँको सङ्गति चाहिँ कस्तो भयो भनेर हामी बाँडचुँड गर्छौँ। अनि हाम्रो बाबु नानीहरूले त्यो बारेमा बाँड्छन्। अनि मलाई पनि त्यो अपडेट हुन्छ, म थाहा पाउँछु यहाँको बारेमा के कसले वचन बाँड्नुभयो आज, कस्तो खालको वचन बाँड्नु भएको थियो, सबै कुरा हाम्रो बाबु नानीहरूले बताउँछन् अनि मलाई थाहा हुन्छ। त्यस कारणले मैले नथाहा पाएर सोधेको होइन, तर कतिको थाहा पाउनु भएको छ, के छ अहिलेसम्म, गएको हप्ताको वचन अहिलेसम्म रहेन भने बत्ती निप्छ भन्ने हो। गएको हप्ताको सङ्गतिको वचन यो हप्तासम्म हामीले थाहा पाएको छैनौँ भने मेटियो भने सिद्धियो, त्यो अहिलेसम्म छ। र फेरि आज अर्को वचन जो हामी सुन्छौँ फेरि त्यो अर्को हप्तासम्म त्यसलाई प्रयोग गऱ्यौँ भने हाम्रो जीवनमा त्यसले लागू गर्छ, जसले हामीलाई दैनन्दिनको जीवनमा हिँड्नको लागि सहायता मिल्छ भन्ने हो। नत्र अघिल्लो हप्ताको वचन बिर्सियो, फेरि हप्ता पनि आयो फेरि बिर्सियो भयो भने त मन्दिरमा जानु र यहाँ आउनुमा के फरक पर्छ र? के फरक पर्छ? त्यस कारणले हामी जति पनि सङ्गतिमा जान्छौँ हरेक दिन चाहिँ हामीले त्यसलाई मनन गर्छौँ र हप्ताभरि आजको वचनले कसरी हामीलाई सहायता गर्छ, कसरी हामी त्यसलाई प्रयोगमा ल्याउँछौँ, हाम्रो जीवनमा व्यवहारमा कसरी प्रयोगमा ल्याउँछौँ भन्ने नै हो। त्यस कारणले हामी यसलाई प्रयोग गर्नको लागि नै यो सम्झना छ कि छैन भनेर अलिकति हामी एक्सर्साइज गरेको मात्रै हो। हुन्छ, आजको यो वचनको शीर्षक मेरो लागि चाहिँ राखेको पश्चाताप भन्ने थियो। अनि पश्चाताप भन्ने जब जुन प्रकारको वाक्य छ, शब्द छ, अनि यो चाहिँ मैले विचार गरेँ अब त मण्डलीलाई त पश्चाताप गर्न पर्दैन होला भन्ने ठाने, अब पश्चाताप गर्न पर्दैन होला सायद, फेरि किन पश्चाताप राख्नुभयो भन्ने पनि होला सायद कसैको मनमा। अनि मैले विचार गरेँ यो पश्चाताप चाहिँ त्यसो के होला त, सधैँ पश्चाताप भनेर बाँडेको छ, फेरि बाँड्न त मण्डलीमा हरेक पटक त्यस्तो आउँछ कुराकानी, वचन बाँड्दै गर्दा हरेक बेलामा पश्चातापको बेलामा आउँछ। तर आज टपिक्स नै के छ? पश्चातापै छ। पुरै बोल्नुपर्छ पश्चातापकै बारेमा फेरि। अनि रहेछ के रहेछ बाइबलमा भनेर मैले धेरै हेरेँ, डिक्सनरीहरू पनि हेरेँ।
थुप्रै त्यसको अध्ययन गर्दै जाँदाखेरि पश्चाताप के रहेछ त नि फेरि एकचोटि मनन गर्ने अवसर चाहिँ म आफैलाई मिल्यो। अनि यो पश्चाताप भन्ने कुरा चाहिँ पछुतो होइन रहेछ भन्ने भयो। पछुतो होइन, पश्चाताप भने चाहिँ पुरा परमेश्वरमा फर्किने भन्ने हुँदो रहेछ। अथवा केवल पाप गरेको दुःख कारण दुःख हुने, दुखी हुने मात्रै होइन, तर गल्ती गरेको कारण, पाप गरेको कारण त्यहाँबाट अब के हो, पुरै फर्किने हो भन्छ। धेरैले भन्नुहुन्छ युटर्न गर्ने भन्छ, त जसो पूर्व जाँदै गरेको चाहिँ अब पश्चिमतिर फर्किने हो भन्छ। त्यसो भए यो फर्किने त हामी फर्किसकेका छौँ त, त्यसो भए किन पश्चातापको बारेमा बाँड्नु पर्यो फेरि? मण्डलीका मान्छेहरूले त सबै पश्चाताप गरेर आएकै हुन् त, किन बाँड्नु पर्यो? त्यस्तो मनमा लाग्दैन? लाग्छ। हामी हरेक मान्छेहरू मण्डलीमा आउनुहुन्छ, मण्डलीमा आएपछि कोही मातेर हिँडिरहेका हुनुहुन्छ बाहिर देख्दाखेरि, कोही मान्छे झुन्डिरहेका हुन्छन्, कोही मान्छे हाम फालिरहेका हुन्छन्, कसैले विष खाइरहेका हुन्छ। त मण्डलीमा आएको मान्छे हो नि, हो कि होइन? मण्डलीमा आएको मान्छे हो। तर धेरै मान्छेहरू आत्महत्या गरे हामी देख्छौँ। धेरै मान्छेहरू विष खाएर मरेको भन्ने सुन्छौँ, हाम फाल्यो अरे भन्ने सुन्छौँ, झुन्डियो अरे भन्ने सुन्छौँ, थुप्रै ठाउँमा छ। किन कारण यस्तो भएको? हामीले पश्चाताप गरेका छैनौँ। जब पश्चाताप गर्दैनौँ तबसम्म हामी आफूलाई चिन्दैनौँ। चिनेपछि न पश्चाताप आउँछ। म को भने मैले चिनेपछि मात्रै मैले पश्चाताप गर्ने हो प्रभुमा, हो कि होइन? मैले मलाई चिने भने बल्ल प्रभुमा के गर्ने, मैले ल प्रभु म त पापी पो रहेछु त हौ भन्ने हो। नत्र आत्महत्या गर्ने अधिकार छ त हामीलाई? छैन नि, त्यो अपराध हो कि होइन? अनि किन पश्चाताप आत्महत्या गरेर फेरि? त्यसमा साँचो पश्चाताप हामी गरेका छैनौँ अहिलेसम्म भने त्यसले हामीलाई त्यहाँसम्म पनि पुर्याउँदो रहेछ भन्ने हो। त्यस कारणले यो थुप्रै हेर्दै गर्दाखेरि चाहिँ यो पुरानो नियममा हेर्दै गर्दा, नयाँ नियममा हेर्दै गर्दाखेरि पश्चाताप भन्ने कुरा चाहिँ पुरानो नियममा हामीले हेऱ्यौँ भने त्यहाँनिर इजरायलीहरूलाई, जुन इजरायल जातिहरू थिए ती मान्छेहरूलाई मात्रै, त्यो देशका मानिसहरूलाई, ती इजरायलीहरूलाई पश्चाताप गर्न, परमेश्वरमा फर्किन र उहाँलाई पछ्याउनको लागि भनिएको थियो। तर नयाँ नियममा आएर हेऱ्यौँ भने सम्पूर्ण मानव जातिलाई व्यक्तिगत रूपमा पश्चाताप गर्न र प्रभुतिर फर्कनलाई भनिएको छ। अनि यो शब्द हेर्दै गर्दा के लाउँदै गर्दा चाहिँ यहाँ के हुँदो रहेछ भनेपछि एउटा ग्रिक शब्दमा चाहिँ यो मेतानिया भन्ने हुँदो रहेछ, जसको अर्थ हुँदो रहेछ सोच बदल्नु अथवा मन परिवर्तन गर्नु, मन बदल्नु अथवा परिवर्तन गर्नु भन्नु हुँदो रहेछ भने अर्को हिब्रूमा हेऱ्यौँ भने चाहिँ त्यसको मतलब हुँदो रहेछ यो तेसुबा भन्ने हुँदो रहेछ, तर त्यसको नेपालीको मतलब चाहिँ अथवा अर्थ चाहिँ फर्किनु भन्दो रहेछ, प्रभुतिर फर्किनु अथवा रिटर्न टु गड भन्ने हुँदो रहेछ क्या। त्यो परमप्रभुतिर के गर्नु, पुरै फर्किनु। जो संसारतिर दौडिराखेको छ ती मान्छेहरू कता फर्किनु, अब परमप्रभु परमेश्वरतिर फर्किनु भन्ने हुँदो रहेछ। अनि यो चाहिँ परमप्रभु मात्रै प्रयोग हुने शब्द मैले त्यहाँनिर डिक्सनरी हेर्दै गर्दा त्यहाँनिर भेट्न सकेँ। त्यसैले गर्दाखेरि यो हामीले विश्वासी जीवनमा यो बारम्बार हामीले सम्झेनौँ भने, यसलाई बारम्बार लिएनौँ भने, अब हामी त विश्वास भइसक्यौँ, विश्वास गरिसक्यौँ, प्रभुलाई पाइसक्यौँ, प्रभुमा हिँडिराखेको मान्छेलाई फेरि पनि पश्चाताप गर्न आवश्यक छैन भन्छौँ भने हामीले पाप गर्छौँ अथवा झुटो बोल्छौँ भन्छ। तपाईँले एउटा खण्ड हेरिहालौँ हामी, यो पहिलो यूहन्नाको पुस्तक 1 यहाँनिर हामी सबैको लागि हेर्छु। पहिलो यूहन्नाको पुस्तक 1:5 तल, पहिलो यूहन्ना 1:5 तल म यहाँ सर पढ्छु हामी सबैको लागि। यहाँ यसरी लेखिएको छ, पहिलो यूहन्नाको पुस्तक 1:5 पददेखि तल, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। अझै 2:1-2 पद पनि पढ्छु म यहाँनिर। मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। र उहाँ हाम्रा पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि। आमेन। हामीले यहाँनिर हेरेका छौँ कि पावलले जुन प्रकारले यहाँनिर भन्छन् कि हामी जो ज्योतिमा हिँडिराखेका छौँ, अब हामी उहाँसँगै सङ्गतिमा हिँडिराख्छौँ र पनि यहाँनिर भन्छ अन्धकारमा नै हिँड्छौँ भने त हामी यदि अब झुटो बोल्छौँ। त्यसैले हामीलाई जुन प्रकारको सङ्गति प्रभुमा डोर्याउँदै गर्दाखेरि, जुन प्रकारको सङ्गतिमा हिँड्दै गर्दा, मानिससँगको भेटघाट गर्दै गर्दा, मान्छेसँगको व्यवहार गर्दै गर्दा हामीलाई कहिलेकाहीँ त्यो प्रकारको गल्ती कमजोरी हुन सक्छन्। बोल्दा, खाँदा, हिँड्दा हरेक कुरामा त्यस्ता खालको हुन सक्छन्। तर पनि फेरि हामीले त्यसलाई पापी, हामी पाप गरेका छैनौँ भन्छौँ भने हामी झुटो बोल्छौँ भनेर यसले हामीलाई भन्छ। त्यसैले यो बाइबलभरि हामीले हेऱ्यौँ भने 100भन्दा बढी पटक चाहिँ पश्चातापको बारेमा दिएको छ। हामीले हेऱ्यौँ भने 100 पटकभन्दा बढी पश्चाताप, पश्चाताप, पश्चातापको बारेमा यहाँ दिइराखेको हामी त्यहाँनिर देख्छौँ। मैले अघि नै भनिसकेँ, तपाईँलाई बताइसकेँ कि पुरानो नियममा पनि थुप्रै पटक त्यहाँनिर पश्चाताप गर्ने कुरा छ। यो तपाईँले यशायाहको पुस्तक 55:7 हेर्नुभयो भने त्यहाँनिर देख्नुहुन्छ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ र हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुन्छ भन्छ। जो व्यक्ति आफूलाई चिनेर परमप्रभुतिर फर्कन्छ ती मान्छेहरूलाई परमप्रभुले सित्तैमा क्षमा गर्ने कुरा पनि त्यहाँनिर भन्छ। अनि यसले फर्कने कुरा चाहिँ शब्दले मात्रै होइन, तर त्यसले के भन्छ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परम प्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ भन्छ। त्यो हाम्रो हृदयलाई परिवर्तन गर्नुपर्ने कुरा र पुरा प्रभुमा नै साँच्चै नै फर्किने कुरा हामीलाई त्यहाँनिर भन्छ। अनि यो इजकियलको पुस्तकले पनि हामीलाई त्यही कुरा भन्छ कि सोच बदल्न पर्ने, तब हाम्रो सोच, हाम्रो विचार बदल्न पर्ने कुरा हामीलाई बताउँछ। यो इजकियलको पुस्तक 18 हेर्नुभयो भने 30 र 31 पदमा पनि त्यही कुरा हामी त्यहाँनिर देख्छौँ। इजकियलको पुस्तक 18 30 र 32 पदमा म धेरै अलिक केही पदहरू राख्न पर्ने भएको कारणले छिटो छिटो दौडिन्छु, किनभने यहाँ तपाईँलाई पढ्नको लागि, उत्साह दिनको लागि मात्रै यो पदहरू भन्दै गरेको कारण अहिले यो हो। तर हामीले सरसर्ती भन्दा पनि मिल्थ्यो, तर वचनहरू तपाईँले पनि घरमा गएर अझै अध्ययन गर्न मिल्छ। यो इजकियलको पुस्तक 18 30, 31 र 32 पद यहाँनिर म सर पढिहाल्छु। यसकारण हे इस्राएलका घराना, म तिमीहरू हरेकको न्याय त्यसको चाल अनुसार गर्नेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर, आफ्ना सबै अपराधहरूदेखि फर्क, तब तिमीहरूको पाप आफ्नो पतनको कारण हुने छैन। तिमीहरूले गरेका सबै अपराधहरू त्याग र नयाँ हृदय र नयाँ आत्मा ल्याऊ। तिमीहरू किन मर्छौ हे इजरायलका घराना? किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न, परमप्रभु परमेश्वर भन्नुहुन्छ। पश्चाताप गर र बाँच भन्छ क्या यहाँनिर। पश्चाताप गर अनि बाँच, तिमीहरू मरेकोमा म सन्तुष्ट छैन, मलाई प्रसन्नता हुँदैन, म खुसी हुँदिनँ। त्यस कारण तिमीहरू के गर, आफ्नो सोच बदल, आफ्नो विचार बदल, यहाँनिर यसरी भन्छ। त्यस कारणले यहाँनिर भन्छ आफ्नो अपराध त्याग र नयाँ हृदय र नयाँ आत्मा लिऊ भन्छ क्या। हृदय नयाँ आउनु पर्ने कुरा हो, सोचमा नयाँ आउनु पर्ने कुरा हो, हाम्रो विचारमा नयाँ आउनु पर्ने कुरा हो। हाम्रो हृदय परिवर्तन भएर नयाँ प्रकारको सोच विचार त्यहाँ आउनुपर्छ, अनि मात्रै पश्चातापको फल त्यहाँ फलाउने हो क्या। यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाले के भने? मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ देख्छौँ, तिमीहरूले पश्चाताप अनुसार के गर अरे? फल फलाओ। पश्चाताप सुहाउँदो तिमीहरूले के गर? फल फलाओ भन्छ क्या। यूहन्नाले आएर आफ्नो सेवकाईमा, आफ्नो सेवाको कार्यमा उनले त्यहाँनिर भन्छन्, अब पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। यही लुकाको पुस्तक 3:8 बप्तिस्मा दिने यूहन्नाले भन्छन् कि तिमीहरूले पश्चाताप सुहाउँदो फल फलाओ भन्छन्। के हामीले साँच्चै पश्चाताप गरेका छौँ त भन्ने हो। पश्चाताप गरेका छौँ भने त्यो अनुसारको फल के हुन्छ? फल्छ। त्यो अनुसार हाम्रो विचार हुन्छ, त्यो अनुसारको सोच हुन्छ, अनि त्यो अनुसारको हाम्रो दया माया वास्ताका कुराहरू आउँछन्। जब मान्छेको सोच परिवर्तन हुँदैन नि, भावना पनि परिवर्तन हुन्न। अनि सोच भावना जब परिवर्तन हुन्न, हाम्रो क्रियाकलाप पनि के हुँदैन? परिवर्तन हुन्न। हाम्रो व्यवहार परिवर्तन हुन्न, हाम्रो बोली वचन परिवर्तन हुन्न, हाम्रो खानपान परिवर्तन हुन्न। अनि यसले चाहिँ धेरै क्षेत्र ओगट्दो रहेछ क्या। त्यस कारण चाहियो पश्चाताप, त्यस कारण चाहिने हो। वचनले हामीलाई प्रश्नसँग यसरी बताउँछन्। अनि येशूले पनि अब भन्नुभयो, त्यहाँनिर बाटो तयार गर्दै आउँदा अथवा जुन प्रकारको येशूको बारेमा जुन वकालत गर्दै जाँदा, उहाँको बारेमा प्रचार गर्दै जाँदा, जब बप्तिस्मा दिने यूहन्नाले भने पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ भनेर उनले प्रचार गरे। अनि येशूले पनि त्यही कुरा भन्नुभयो। फेरि हामीले त्यहाँ हेऱ्यौँ भने मत्तीको पुस्तक 4:17 देख्छौँ, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आइपुगेको छ। आज हरेक मान्छेले, हरेक व्यक्तिले पश्चाताप गर्न पर्ने कुरा छ। मैले भने अघि नै यहाँनिर मैले इजकियलको पुस्तकमा पढेँ, तपाईँले सुन्नुभयो कि इजरायलीहरूलाई, हे इजरायलीहरू, तिमीहरूको मन परिवर्तन गर, तिमीहरूको नयाँ हृदय र नयाँ आत्मा ल्याऊ र तिमीहरू पश्चाताप गर र बाँच, इजरायलीहरूलाई भनिएको थियो। अनि आज हरेक व्यक्तिलाई, हरेक मानिसलाई त्यो भनिएको छ कि तिमीहरूले पश्चाताप गर किनभने परमेश्वरको राज्य आइपुगेको छ। आज हामीलाई पनि त्यो आह्वान छ। पत्रुसले पनि भन्छन् कि पश्चाताप गर। प्रेरित पत्रुसले पनि त्यहाँनिर भनेको हामी देख्छौँ। प्रेरित दुईको 38 पदमा हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँनिर पत्रुसले पश्चाताप गर भन्ने कुरा गरेको हामी त्यहाँनिर देख्छौँ। प्रेरितको पुस्तकमा म सबैको लागि पढ्छु, त्यहाँबाट पढ्नुभयो भने सुन्नुहुन्न होला, सुनिँदैन पनि, त म यहीँबाट पढ्छु। यो प्रेरितको पुस्तक 2:38 पदमा यसरी लेखिएको छ। पत्रुसले त्यहाँनिर भन्छन्, सबै त्यहाँ भएका मानिसहरूलाई, जो जमघट भएका मानिसहरू छन्, त्यहाँ भेला भएका मानिसहरू छन्, ती मान्छेहरूलाई दङ्ग परेर हेरेपछि अनि पत्रुसले भन्छन्, तिमीहरूले पनि के गर? पश्चाताप गर। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाममा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। तिमीहरूले साँच्चै पश्चाताप गरेको हो भने तिमीहरूले के गर्छौ? अब बप्तिस्मा लिन्छौ। तरिका त्यो थियो। तिमीहरूले साँचो पश्चाताप गर, अनि प्रभु येशू ख्रीष्टको नाउँमा के गर? बप्तिस्मा लेऊ। प्रमाणको रूपमा ल है मेरो त पाप क्षमा भयो त, अब म त संसारको लागि त मरेँ त नि अब यी भनेर के गर? अब बप्तिस्मा लेऊ भन्ने थियो। अनि आज हामी कतिले त्यही गरेका छौँ अनि त्यही बाटो भएर हामी यहाँनिर आइपुगेका छौँ। अनि कति अझ हामी के गर्छौँ? बाँकी नै छौँ। त्यस कारणले पावलले पनि त्यहाँनिर भन्छन्, किनभने ईश्वरीय त्यो हामी दोस्रो कोरिन्थीको पुस्तक 7:10 हेऱ्यौँ भने पावलले पनि त्यहाँनिर अझ बडो अचम्म प्रकारले त्यहाँनिर लेख्छन्। हेर्नुहोस् त, यो खण्ड पढि नै हाल्नुपर्छ। यो दोस्रो कोरिन्थीको पुस्तक 7 तल म यहाँनिर सर पढ्छु। 7:9 नै हामी पढौँ। 9 नै के भन्छ भने, तिमीहरूलाई शोक भयो भनेर म खुसी भएको होइन, तर तिमीहरूको शोकले तिमीहरूलाई पश्चातापी बनायो भनेर हो। किनभने तिमीहरूले ईश्वरीय शोकको अनुभव गर्यौ र हामी तर्फबाट तिमीहरूले केही नोक्सानी सहनु परेन। किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। हेर्नुहोस् त कति खतरा छ यो। मैले त यो के भन्छ यो पदलाई यादै गरेको थिइनँ कि, वास्तवमा कतिपटक पढेँ होला, सायद यो पदमा म ठोकिया थिइनँ। तर जब पश्चातापको बारेमा हेर्दै गरेँ, कहाँ कहाँ छ त भन्दै हेर्दै गर्दा यहाँनिर यो पदमा ठोकिन आइपुगेँ कि ईश्वरीय शोकले मुक्तिको निम्ति के भन्छ पश्चाताप उत्पन्न गर्छ र त्यसपछि त्यसमा पछुतो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। हेर्नुहोस् त, त्यो परमेश्वरीय शोकमा जब हामी हुन्छौँ, हामीलाई अब ला भनेर पश्चाताप गर्ने अथवा त्यो पछुतो गर्ने कुरा छैन, तर प्रभुमा के गर्ने हो? म आफैलाई चिनेर अनि मैले के गर्छु? पश्चाताप गर्छु भने मैले के पाउँछु? अब जीवन पाउँछु। तर संसारका कुराहरू सोचेर ला त्यहाँ पनि भएन, यस्तो पनि भएन, उस्तो गर्दा पनि मिलेन, यता पनि भएन, फलाना पनि यस्तो भएछ, फलाना पनि उस्तो भएछ, संसारका सबै कुराहरू सोच्न थाल्यौँ, हाँके ताके पुगेन भन्न थाल्यौँ, विभिन्न प्रकारको धन सम्पत्तिको विचारमा दौडिन थाल्यौँ, सधैँ आर्जन गर्ने र हासिल गर्ने कुरातिर मात्रै दौडिन थाल्यौँ संसारको कुरातिर भने ईश्वरको कुरातिर के हुँदो रहेछ? फुत्किन्छौँ। अनि त्यसले हामीलाई जीवन दिँदो रहन्छ। के दिँदो रहेछ अन्तिममा? मृत्यु दिन्छ। अनि सोच्दा सोच्दा मान्छे फुत्किसकेको हुन्छ क्या। यतातिर के भयो भने पिर गर्न थाल्यो, धन सम्पत्ति भएन भनेर पिर गर्न थाल्यो, उता के स्वास्थ्य राम्रो भएन भनेर पिर गर्न थाल्यो, उता रूप राम्रो भएन भनेर पिर गर्न थाल्यो, अब मोटाइन भने झन् पिर गरेर झन् दुब्लाएर त पनि हो, हो कि होइन? संसारको पिरले त के गर्छ, झन् पहिले फुत्किने सम्भावना हुँदो रहेछ क्या त्यो। त्यही भएर संसारको शोकले चाहिँ के गर्दो रहेछ? पहिले मृत्युमा पुर्याउँछ। तर स्वर्गीय शोक जसले हामीलाई बनाउनु भयो र हामीलाई त्यो मुक्ति दिनलाई जुन प्रकारले प्रभुले भन्नुभयो यता फर्क न यता फर्क, अनि जुन प्रकारले आह्वान गर्नुभयो त्यतातिरको मतलबै छैन। जहाँ सधैँ गएर बस्नु परेको छ त्यहाँको मतलब छैन। तर 2 दिन बस्ने र खानु पर्ने ठाउँमा चाहिँ बिहान बेलुका खानालाई त 2 दिन खानालाई त जे गरेर मिल्थ्यो नि, तर त्यसको लागि झन् मरिमटिया छ क्या बिचरा। कति पुस्तासम्म सम्पत्ति बटुल्न पर्ने हो कि कति के गर्न पर्ने हो, हैरान छ, त्यसैमा हैरान छ, त्यतै गर्दैमा त्यसको जिन्दगी गइसक्यो, उतातिरको त सोच त कुरै छैन, हरायो। अनि के आउँछ त्यसपछि? मृत्यु नआयो। त्यस कारणले यहाँनिर भन्छ परमेश्वरीय शोक जब हामीमा आउँछ अनि हामीलाई त्यो पश्चाताप आउँछ। जब पश्चाताप आउँछ अनि त्यहाँ के आउँछ? जीवन छ भन्छ क्या। त्यहाँनिर चाहिँ जीवन छ। तर संसारको शोकले हामीलाई सडाउने भन्दा बाहेक अरू केही पनि गर्दैन। जीवन छोटो बनाउनु भन्दा झन् अरू केही पनि हुँदैन भनेर यसले हामीलाई प्रश्नसँग बताउँछ। त्यसैले हामीले देख्यौँ कि साँच्चै नै बाइबलभरि पश्चाताप गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, पश्चाताप गरेनौ भने तिमीहरूले जीवन पाउँदैनौ। ढोका के रहेछ जीवनको ढोका त? पश्चाताप गरेपछि मात्रै हामी के हुँदो रहेछौँ? जीवनको ढोका खोलिँदो रहेछ नि त, हो कि होइन?
जीवनको ढोका खोलिँदो रहेछ। त्यसैले अब त्यसो भए पश्चाताप गर्दा हुने आशिषहरू अथवा पश्चाताप गर्दा पाइने आशिषहरू चाहिँ के रहेछ त्यसो भए भन्ने हो क्या? पश्चाताप गरेपछि चाहिँ के चाहिँ आशिष पाइँदो रहेछ त नि भन्छ। यसले हामीले हेऱ्यौँ भने थुप्रै ठाउँमा त्यस्ता पदहरू छन् जुन बाइबलभरि प्रशस्तै छ। पश्चाताप गरिसकेपछि पाएका आशिषहरू, त्यहाँ भएका आशिषहरू हामीले थुप्रै देखेका छौँ। पश्चाताप गरिसकेपछि पहिलो कुरा के पाइन्छ? के पाइन्छ? पाप क्षमा हुन्छ अनि हामी कहाँ जान्छौँ? जीवनमा जाने हो। जब पश्चाताप गर्छौँ पाप क्षमा हुन्छ, हामीले के गर्छौँ? अब मुक्ति पाउँछौँ अनि हामी जीवनमा सरिसकेका हुन्छौँ। त्यस कारणले यो पहिलो यूहन्ना 1:9 हामीलाई त्यही कुरा भन्छ कि तिमीहरूको पाप क्षमा हुन्छ। पहिलो यूहन्नाको पुस्तक 1:9 हामीले हेऱ्यौँ भने त्यहाँ पाप क्षमा छ भनेर भन्छ। त्यहाँनिर हामीले पुरानो करारमा हेऱ्यौँ भने पहिलो शमूएलको पुस्तकमा पनि देख्छौँ 12मा, र भजन सङ्ग्रह 51मा पनि हामी देख्छौँ। जब त्यहाँनिर दाउदले पाप गरे त्यसपछि के भयो त्यहाँ? उसले जब पश्चाताप गरे के भयो? पाप क्षमा भएको हामी त्यहाँनिर देख्छौँ। अनि प्रभुमा, परमेश्वरमा हाम्रो सम्बन्ध के हुन्छ अरे? स्थापित हुन्छ भनेर हामीलाई भन्छ। परमेश्वरसँग हाम्रो सम्बन्ध स्थापित हुन्छ। तिमीहरूका सुनौलो रङका, तिमीहरूका के भन्छ रातो रङका, के के जे जे भए पनि अब हामी सबै सँगै बसौँ अनि हाम्रा पापको बारेमा हामी छलफल गरौँ, हाम्रा कमी कमजोरीको बारेमा छलफल गरौँ। अनि तिमीहरू पश्चाताप गरेर आयौ भने जुनसुकै पाप भए पनि तिमीहरू के हुन्छ अरे? त्यो सबै क्षमा हुन्छ भनेर यशायाहको पुस्तक 1:18मा बताइएको छ। त्यस कारणले हामीले त्यो उडन्त पुत्रको बारेमा पनि हेर्न सक्छौँ। यो लुकाको पुस्तक 15मा त्यहाँनिर जब त्यो उडन्त पुत्र गयो नि, भाग्यो, संसारको मोज मस्तीमा भाग्न गयो, संसारको शोकले त्यसलाई भ्याइसक्यो बिचरा। अनि ऊ कहाँ गयो? मोज मस्ती त दौडियो, तर जब ऊ सिद्धियो त्यसपछि जब पिता कहाँ आयो अनि उसले त्यहाँनिर क्षमा पाएको कुरा हामी त्यहाँनिर देख्छौँ। मैले हिजो बेलुका छोराछोरीसँग कुरा गर्दै थिएँ। हामी एउटा ग्रुपमा, जब ग्रुपमा मेसेन्जरमा ग्रुपमा जोडिन्छौँ नि, मेसेन्जरमा ग्रुपमा जोडियौँ भने त्यो मेसेन्जरमा जसले मेसेज गर्यो उसले डिलिट गर्यो भने मात्रै सबैलाई डिलिट हुन्छ नि। तर अर्को मान्छेले डिलिट गर्यो भने कहाँ डिलिट हुन्छ? त्यो सबै डिलिट हुन्छ? जसले डिलिट गरेको उसले मात्रै देख्दैन, अरू सबैले देखिरहेका हुन्छन् क्या। त्यो सबैलाई मात्रै, सबैलाई हुन्छ त्यो। त्यसैले जोसँग लिङ्क छ, जसले मेसेज पठाउनु पर्ने हो पठायो, त्यो मान्छेकोमा पुग्छ। तर त्यसलाई एक्सेप्ट गऱ्यौँ भने के हुन्छ? त्यो मेसेज आउँछ। तर जसले पठाएको त्यसले डिलिट गर्यो भने सबैलाई डिलिट हुन्छ, तर त्यसले डिलिट गरेन भने सबैमा के ओपन भइरहेको छ क्या त्यो। त्यसैले प्रभुबाट जुन पश्चाताप आह्वान गरेर आएको छ सबैलाई त्यो के छ? पश्चातापको लागि खुल्ला छ क्या, पश्चाताप गर्नलाई खुल्ला छ। तैँले पश्चाताप गर्न पाउँछ, तैँले चाहिँ पाउनुहोस् भन्ने छ र? छैन। सबैलाई पश्चाताप गर्नको लागि के छ? खुल्ला छ, स्वतन्त्रता छ। अनि हामी हरेकलाई प्रभुले भन्नुहुन्छ पश्चाताप गर अनि प्रभुमा आऊ। अनि पश्चाताप गरेपछि मैले अघि नै भनेको थिएँ, यो मान्छे किन झुडिन्छन्, किन हाम फाल्छन्, किन विष खान्छ? जब मान्छेले पश्चाताप गर्दैन नि, पश्चाताप नगरेपछि मान्छेले के हुँदैन? शान्ति हुँदैन। अनि शान्ति नभएपछि के हुन्छ? हाम फाल्न पर्यो। 32:1-5 पदसम्म म यहाँनिर हेर्छु। धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा अब छल कपट छैन। जब म मौन रहेँ, दिनभरिको मेरो करुणा क्रन्दनले मेरा हाडहरू खिएर गए, किनकि दिनरात तपाईँका बाहुलीको भार ममाथि रह्यो। मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैँ सुकिसकेको थियो। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। यस कारणले शान्ति आयो। अनि मात्रै के हुँदैन, अब हामफाल्न जानु पर्दैन। पर्छ अब झुन्डिन जान पर्दैन, अब छटपट्टि भएर फेरि विष किनेर खान पर्दैन के भन्छ बाइबलले। त्यस कारणले जब पश्चाताप आउँदैन तबसम्म शान्ति हुँदैन, तबसम्म शान्ति छैन, पाइँदैन, मिल्दैन। थुप्रै वचन खण्डहरू यहाँनिर छन्, तर म धेरै पढ्दिनँ। यो हामी जब प्रभुमा पश्चाताप गर्छौँ, हामीले पहिला कुरो पाप क्षमा पाउँछौँ, त्यसपछि हाम्रो सम्बन्ध स्थापित हुन्छ परमेश्वरमा, त्यसपछि हामीले सूर्य शान्ति पाउँछौँ, त्यसपछि हामीले अनन्त जीवन पनि पाउँछौँ। यो प्रेरित पुस्तक 3:9-19 त्यही कुरा भन्छ, हामीले अनन्त जीवन पनि पाउँछौँ। अनि अर्को कुरा चाहिँ हामी प्रभुको छोराछोरी कहलाइन्छौँ अथवा हामी प्रभुको छोराछोरीको अधिकार हामीले पाउँछौँ। यहाँनिर यो तपाईँले यूहन्ना 1:12 पदमा देख्न सक्नुहुन्छ, जतिजनाले उहाँलाई ग्रहण गरे तिनीहरूले के पाए? परमेश्वर सन्तान हुने अधिकार पाए। अन्त ग्रहणमा के गर्छौँ हामी? पश्चाताप गर्छौँ। त्यहाँ पश्चातापको शब्द छैन, तर ग्रहण गर्ने बाटो त त्यही हो नि, ढोका खोल्ने बाटो त त्यही हो नि, हो कि होइन? हामी ढोका त्यहीँबाट खोल्छौँ जो पश्चाताप गर्छ अनि प्रभुलाई के गर्छ? ग्रहण गर्छ। ल प्रभु मलाई अब के गर्छौ, अब मलाई क्षमा गर्नुहोस् र तपाईँको इच्छाअनुसारको छोरा छोरी मलाई बनाउनुहोस् हामी भन्छौँ। अनि प्रभुमा त्यो छोराछोरी कहलाइन्छौँ। अनि यहाँनिर त्यसो भए पश्चाताप गर्दा त्यस्तो खालको पाइँदो रहेछ भने पश्चाताप नगर्दा चाहिँ के हुन्छ? पश्चाताप नगर्दा चाहिँ के हुन्छ अब? त्यसो भए पश्चाताप गर्दा त हामीले आशिष पायौँ, थुप्रै हेऱ्यौँ, बाइबलको अरू थुप्रै पदहरू थियो, मैले पढिनँ किनभने सायद समय छैन होला भनेर। धेरै लामो समय लिँदा पनि फेरि मान्छेलाई निद्रा पुर्याइदिए जस्तो होला, हो कि होइन? झलुमा हालेर झल्लाउँछ नि पहिला पहिला, त्यसरी हल्लाइदिए जस्तो हुन्छ कतिवटा पटक फेरि। त्यो भए हुनाले धेरै लामो वचन बाँड्न पनि राम्रो छैन। अब त्यसो भए पश्चाताप नगर्दाखेरि चाहिँ बेफाइदा के हुन्छ त त्यसो भए भन्छ क्या यसले। परमेश्वरको क्रोध र न्याय चाहिँ के हुन्छ? त्यो रहिरहन्छ। रोमीको पुस्तक 2:5 हामीले हेऱ्यौँ भने त्यहाँनिर देख्छौँ। रोमीको पुस्तकमा म यहाँनिर सर पढ्छु, तपाईँले पनि टिप्न सक्नुहुन्छ। रोमीको पुस्तक 2:5 पदमा म यहाँनिर देखाउँछु। यहाँ के रहेछ भनेदेखि रोमी 2:5 उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ, यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यदि हामीले पाप गरेन, सरी, हामीले पश्चाताप गरेका छैनौँ भने चाहिँ हामीमा त्यो प्रभुको अनुग्रह र त्यो प्रेम चाहिँ हामीमा हुँदैन। अब हामी अझै तल हामीले हेर्दै गयौँ भने त्यसमा थुप्रै कुराहरू यहाँनिर लेखिएको छ, जुन चाहिँ उहाँको क्रोध र न्याय हामीहरूको बिचमा रहिरहने कुरा यहाँनिर छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ त्यो विपत्तिको कुरा जो हामीले फारोको इजरायलमा मिश्रमा जुन प्रकारको 10 विपत्ति आयो नि, जबसम्म पश्चाताप गरिएन तबसम्म के आयो? त्यो विपत्ति आइ नै रह्यो, प्रभुको त्यो क्रोध आइ नै रह्यो, त्यो न्याय चाहिँ आइ नै रह्यो। त्यस कारणले त्यो मनको कठोरताले त्यहाँनिर अन्धकार ल्याएको कुरा हामी त्यहाँनिर देख्छौँ। अनि अर्को कुरा चाहिँ त्यहाँनिर विनाश हुने कुरा पनि हामी त्यहाँनिर देख्छौँ। लुकाकै पुस्तकमा हामीले हेर्न सक्छौँ। लुकाकै पुस्तकमा 13मा हामीले हेऱ्यौँ भने त्यहाँनिर देख्छौँ। म सबैको लागि पढिदिन्छु। लुका 13 को 3 पदमा यसरी यहाँनिर लेखिएको छ, म तिमीहरूलाई भन्दछु त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै यसरी नै नाश हुनेछौ। यहाँतिर माथितिर हेर्दै गर्दाखेरि तपाईँले त्यहाँ देख्नुहुन्छ कि 13:1 पढ्नुभयो भने त्यसै बेला त्यहाँ कतिजना उपस्थित भए थिए जसले ती गालिलीहरूका विषयमा उहाँलाई भने, जसलाई पिलातसले हत्या गरी तिनीहरूको रगत बलि भइरहेका पशुको रगतसँग मिसाइदिएका थिए। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिनीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्छौ कि गालिलीहरू अझ सबै गालिलीहरूभन्दा बढी पापी थिए? म तिमीहरूलाई भन्छु त्यसो होइन, तर तिमीहरूले पनि पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै के हुन्छौ? नाश हुन्छौ। तिमीहरू सबै पनि के हुन्छौ? त्यसरी नै नाश हुन्छौ। सबैलाई आएर त्यसरी छप्काएर बलि त नगर्ला, तर त्योभन्दा भयानक रीतिको समस्या हाम्रोमा आउन सक्छ। त्यस कारणले तिमीहरूको दशा पनि त्योभन्दा कम्ती छैन भन्छ। सदोम र गमराको दशा तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ धेरैपल्ट, त्यो पद पढ्न पर्दैन। सदोम र गमराको नाश कसरी भइराखेको थियो, विभिन्न कालखण्डमा विभिन्न प्रकारको समस्या आइराखेकै छ, विपत्ति आइराखेकै छ कि छैन? समयअनुसार छ नि, कहिले जल प्रलय भएको छ, कहिले आगो बर्सिया छ कि छैन, कहिले भुसुना आछन्, कहिले चाहिँ खटिरा आछ, कहिले कोरोना आछ, आछ छैन, कहिले स्वाइन फ्लू भनेको छ, कहिले के आछ, आइरहेछ त। त्यसैले हामी पनि टाढा छौँ भन्न पर्दैन, फेरि पनि आइरहेछ, अर्को के आउँछ, फेरि आउँछ। त्यस कारण यस्ता खालका थुप्रै समस्याहरू आउने कुरा चाहिँ हामी त्यहाँनिर देख्छौँ। अनि अन्तिममा के हुन्छ? अनन्त नरकुण्डमा गइन्छ भन्छ। प्रकाशको पुस्तकमा तपाईँले हेर्नुभयो भने 1:8 के भन्छ? अनन्त नरकुण्डमा गइन्छ भन्छ। त्यसले चाहिँ त्यसको आशय चाहिँ त्यही हो, अनन्त दण्डमा पुगिन्छ, अनन्त नरकुण्डमा पुगिन्छ। त्यस कारणले यो पश्चाताप भन्ने कुरा चाहिँ पछुतो गरेर नबसौँ, पश्चाताप होइन, सरी यो पछुतो होइन तर पश्चाताप हो भनेर यसले हामीलाई बताउँछ। त्यस कारणले म एकचोटि अझै उतैतिर लान चाहेँ, फेरि उत्पत्तिको पुस्तकतिर लान पर्ने भयो। उत्पत्तिको पुस्तकमा के भएको थियो? आदम हव्वाले पाप गरे अनि तिनीहरूले पश्चाताप गरे? के गरे? पश्चाताप गरे गरेनन्? हजुर, पश्चाताप गरेनन् नि? गरे? के गरे तिनीहरूले? म यहाँनिर पढिहाल्छु, त्यो चाहिँ अब पढ्छु, त्यसपछि अब बन्द गर्छु, करिब करिब बन्द गर्छु। यहाँनिर 3:10 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर देख्छौँ उत्पत्तिको पुस्तक 3:10 के भन्छ भने, उनले भने मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म के गरेँ, लुकेँ भन्छ। अब के भने यो? म तपाईँ प्रभुमा के भएर अब नाङ्गै पो थिएँ, त्यसपछि म अब के भएको अरे, तपाईँ वरिपरि आउन थाल्नुभयो अनि म डराएँ, अनि के गरेँ म अब लुकेँ भन्छ। यो लुक्ने चाहिँ के हो? पश्चाताप गर्ने भने देखिने हो नि। पश्चाताप गर्ने भने चाहिँ के हो? प्रकट हुने हो। ल प्रभु मैले के गरेँ अब पाप गरेँ, पश्चाताप गर्ने हो। तर पछुतो गर्ने चाहिँ अब लुक्ने मान्छे हो क्या। अब यो हेत्तेरी बर्बाद पो भयो क्या, हेत्तेरी गल्ती गरिएछ के भन्ने मात्रै हो। अनि झन् त्यो के गर्छ अब लुक्दै मात्रै हेर्छ क्या, त्यो लुक्ने मात्रै हो। पश्चाताप गर्ने मान्छे के आउँछ? अगाडि आउँछ। पश्चाताप गर्ने प्रभु ल मैले गल्ती गरेँ, त्यसपछि अब मलाई के गर्नु अब क्षमा गर्नुहोस् भन्ने हो। तर पछुतो गर्ने मान्छे चाहिँ लुक्ने मात्रै मान्छे हो। अनि यसले चाहिँ के गर्छ? दोष मात्रै लगाउँछ। त्यसले गर्दाखेरि मैले गर्नु पऱ्यो नि त यस्तो विधि भन्छ। अनि पछुतो गर्ने हो, तर त्यसले गर्दाखेरि मैले गरेँ हो, उसले गर्दा मैले गरेँ, त्यसले भने भएर मैले भनिदिएँ हो। दोष रोपारोप भयो कि भएन? एक लाख दोष लाग्ने कुरा भइ भएन। जब हामी व्यक्तिगत रूपमा हामी पश्चाताप गर्दैनौँ, हामी अर्कोलाई दोष दिन्छौँ क्या, फेरि अरूहरूलाई दोष दिन्छौँ, अनि भाँड भैलो हुन्छ त्यसपछि। भयो कि भएन? त्यही भाँड भैलो अहिलेसम्म आएको छै छैन। दोष लगाएको लाई गरे एकले, तपाईँले दिनुभएको झन् भन्न थाल्यो। फेरि उल्टो परमेश्वरलाई के गर्यो? दोष दिनुतिर पो लाग्यो। तपाईँले म बरु यत्तिकै बसेको थिएँ नि, भइरहेको थियो त, सबैको जोडी भएको थियो, भइरहेको थियो त, तपाईँले दिनुभएको स्त्री दिएर झन् मलाई झन् उल्टो घाँडो भयो यसले भने झन् हुँदो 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 खा भनेर लाएर खाइदियो, आखिर बङ्गै पऱ्यो, दङ पऱ्यो परेन। अनि सबैले के गरे, एकले अर्कालाई दोष लगाउँदै गयो। पश्चाताप गर्ने त कुरै आउँदैन, आउँदैन हो त नि गल्ती गरियो ल प्रभु ल भनेर पश्चाताप गर्ने त कुरै छैन। झन् के छ, दोष लगाएर मात्रै एकले अर्कालाई दोष रोपारोप भयो, अनि तछाड मछाड मात्रै भयो। अनि यसले गर्दाखेरि झन् यसले के गर्यो, अब झन् सखाप बनायो। परमेश्वरबाट पनि सम्बन्ध टाढियो, आफ्नो श्रीमान श्रीमती पनि सम्बन्ध टाढियो। त्यति राम्रो उब्जनी भइरहेको जमिनमा उल्टो खन्नतिर दौडिनु पर्ने भयो, उल्टो झार पलाएर काँडा उम्रेर बिजोग हुन थाल्यो। झन् त्यही पनि के गर्नुपर्ने हो, बसी बसी खानु पाइएको थियो नि। अभागीले खाने बेला रिस उठ्छ भन्थ्यो, त्यस्तै भयो। अभागीले के हुन्छ अरे, खाने बेलामा रिस उठ्छ अरे क्या। अब यो आदम र हव्वालाई पनि त्यस्तै भयो। त्यति बेलै पश्चाताप गरेको भए त प्रभुले क्षमा गर्नुहुन्थ्यो, हुन्थ्यो, सबै कुरो हुन्थ्यो होला नि फेरि। तर झन् उल्टो तपाईँले दिनुभयो र यस्तो भयो भनिदिन्छ उल्टै। प्रभुलाई पो उल्टो दोष लगाउने भयो। अनि हाम्रो पारा पनि के छ, अहिले पनि त्यस्तै छ। त्यस कारणले मण्डलीमा के चाहिन्छ, पश्चाताप चाहिन्छ भन्ने हो। अरू मान्छेहरूको लागि मात्रै पश्चाताप होइन। हामीले जीवन पाइसकेका छौँ, जीवनको लागि होइन, तर हाम्रो कामको लागि, दैनिक जीवनको लागि अझै के चाहिन्छ, पश्चाताप चाहिन्छ। हामीले एकले अर्कालाई दोष लगाउन छोडेका छैनौँ, छौँ, छोडेका छौँ। उनले मलाई आउँदा आउँदै त्यसो भनिदियो, त्यसो भने मैले पनि भनिदिएँ, हो कि होइन? त्यति राम्रो वचन सुनेर आएको झन् आज कस्तो होला भनेको त झन् आउँदा आउँदै डिस्टर्ब गरी यसले भनिदिन्छ। त्यसो आफूलाई सम्हाल्नु छैन, उसलाई पो दोष लगाइरहेको छ त, हो कि होइन? त्यति राम्रो सङ्गति भएर आएको, ल झन् आउँदा आउँदै बाटैमा यसले मलाई हुँदो नहुँदो भनेर मलाई पनि रिस उठ्यो, मैले पनि भनिदिएँ। ल हेर्, तपाईँको शान्ति प्रभुले दिने हुने शान्ति जो तपाईँलाई दिनुभएको छ भने कसैले पनि छुँदैन अरे क्या त्यो। म जहिले पनि यो भन्छु, तपाईँ र म चाहिँ थर्मस जस्तै हुनपर्छ अरे भनेर। त्यसको डेट हुन्छ नि, त्यसको डेट कति घन्टा हुन्छ त्यसको, तातो रहने तातो हाले तातै, चिसो भने चिसो नै हुन्छ नि। कति समयसम्म हो हजुर? 24 आवर भन्छ नि, तर 12 घन्टा त रहन्छ। हिजो राखेको चाहिँ आजसम्म तातै रहन्छ। हाम्रो डेट चाहिँ कहिलेसम्म हो भन्ने हो कि त्यो सहने डेट हुन्छ नि, डेट चाहिँ कहिलेसम्म हो? हामी जबसम्म जीवित रहन्छौँ तबसम्म हुनपर्ने हो नि, हो कि होइन? जबसम्म येशूले आफ्नो सेवा कार्य सुरु गर्नुमा आउनुभयो, येशूले कहिलेसम्म सहनुभयो? मृत्युसम्मै सहनुभयो नि, हो कि होइन? मृत्युसम्मै सहनुभयो। अन्तिम प्राण जाने बेलामा पनि भन्नुहुन्छ, हेर यी मान्छेहरूले के गर्दैछन् जान्दैन नि बिचरा, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यो शक्ति छ हामीसँग, त्यो शक्ति छ अब? गाह्रो हुन्छ नि। कसैले छड्के आँखा हेर्यो भने हामीलाई एलर्जी भएर आउँछ। अब त्यो भनिदियो भने त के, त्यसरी नै भाला रोपिदियो भने त के गर्ने अब, हो कि होइन? कसैले ताक्यो भने, नराम्रो बोल्यो भने के हुन्छ? जिन्दगीभरि त्यही झल्को आइरहन्छ, अब सधैँ त्यही झल्को आइरहन्छ, भेट भएपछि त्यही झल्को आउँछ नि, सिद्धि कि सिद्धिँदैन? त्यस कारणले त्यो पश्चाताप गर्ने भने चाहिँ र क्षमा गर्ने भने चाहिँ त्यो झल्को मेट्ने हो क्या त्यो सबै। तपाईँले ल्यापटप चलाउनुहुन्छ, यहाँनिर प्रोग्राम यहाँ राख्नुहुन्छ, तर जब यहाँ फाल्नुहुन्छ त्यहाँ अब आउँछ त्यो झल्को आउँछ, छाया रहन्छ त्यसको, रहँदैन नि, त्यहाँ छाया रहँदैन। जब तपाईँले त्यो कपीमा लेख्नुहुन्छ पेनले, यो मेटिँदैन। जमाना कसको आयो? कम्प्युटरको जमाना छ। तपाईँ जेसुकै लेख्नुहोस् त्यहाँ मेट्नु भयो भने सिद्धियो। एकचोटि डिलिट गरेपछि फेरि आउँछ अब त्यो आउँदैन। प्रभुमा त्यस्तै हो। हामीले गर्ने पश्चाताप पनि प्रभुमा त्यही छ। हामीले जब पश्चाताप गर्छौँ सिद्धियो अनि सकियो। त्यसको लागि फेरि कन्फ्युज भएर त्यसमा फेरि भत्तिनु आवश्यक छैन। त्यस कारणले हामी आफैलाई व्यक्तिगत रूपमा सोचौँ। यहाँ हामी भन्छौँ, यहाँ बाइबलले भन्छ, अब हामी आफैले के गरौँ अरे, अब व्यक्तिगत रूपमा आफैले आफैलाई सोचौँ, अब अरूको लागि होइन। तर तपाईँको जिम्मा तपाईँकै हो, तपाईँ त्यसको विशेषज्ञ हो, तपाईँले नै तपाईँको निर्णय लिने हो, अर्को निर्णय लिइदिएर हुन्न। त्यस कारणले पश्चाताप गर्ने कि पछुतो गर्ने त्यो तपाईँको कुरा हो, अनि त्यो मेरो कुरा हो। त्यस कारणले अब हामी यहाँ एउटा हामी आफैलाई विचार गरौँ के मैले साँच्चै साँचो रूपमा पश्चाताप गरेको छु त भन्ने प्रश्न हो। हामी हरेकलाई त्यो हो, मलाई पनि त्यो छ, तपाईँलाई पनि त्यो हो कि साँच्चै मैले व्यक्तिगत रूपमा पश्चाताप गरेको छु त, के म परमेश्वरतिर फर्किन तयार छु भन्ने हो। यदि छैन भने पनि तपाईँको कुरा हो, मेरो कुरा हो, छु भने पनि मेरो कुरा हो। जीवन कसको हो? मेरो हो। जीवन मेरो हो, यो जीवन तपाईँको हो। अनि तपाईँले सोच्ने कुरा तपाईँले सोच्न सक्नुहुन्छ, मैले सोच्ने कुरा मैले सोच्ने हो। त्यसैले हाम्रो आफ्नो व्यक्तिगत जीवन छ, व्यक्तिगत स्वतन्त्रता प्रभुले दिनुभएको छ। अनि त्यो स्वतन्त्रतामा हामीले अडिनुपर्छ। त्यसैले प्रभुले दिने चलाउने प्रोग्राम प्रभुले दिनुभएको छ। कुन प्रोग्राम चलाउनु भयो? पश्चाताप गर्ने प्रोग्राम दिनुभएको छ नि त। ल पश्चाताप गर भनेर सबैले लिङ्क जोडिदिनु भयो। तपाईँ जब लिङ्कमा हुनुहुन्छ, तपाईँ डिलिट गरेर बस्नुहुन्छ नि, तपाईँको कुरा भयो। मैले अघि नै भने मेसेन्जरमा अथवा जुममा तपाईँले मिटिङ गर्दै हुनुहुन्छ भने सबैले लिङ्क पठाइदिन्छ नि। त्यो लिङ्कमा जब तपाईँ लिङ्क ओपन गर्नुहुन्छ, खोल्नुहुन्छ, तपाईँमा आउँछ अनि तपाईँले त्यो गर्न पाउनुहुन्छ। तपाईँले त्यो लिङ्कमा, मैले यो जुम मिटिङमा मिटिङ गर्दै गर्दा तपाईँले मेरो फोटो देखाउनुहुन्छ भने तपाईँको इच्छा हो, फोटो नदेखाए पनि तपाईँको इच्छा हो नि, हो कि होइन? सुन्नु मात्रै हुन्छ, तर फोटो देखाउनु भएन, तपाईँको अनुहार देखाउनु चाहिएन भने त्यो तपाईँको व्यक्तिगत कुरा हो। प्रोग्रामवालाले जसले प्रोग्राम गर्नुभएको छ, चलाउनु भएको छ, जसको लिङ्क छ, उसले तपाईँको फोटो हेर्छु भने पाउँदैन। बन्द गरिदियो भने म्युट गर्ने मात्रै हो, म्युट अनम्युट गर्न मात्रै उसलाई अधिकार छ, तर तपाईँको फोटो हेर्ने अधिकार छैन, त्यो तपाईँभित्र छ। त्यसैले पश्चाताप गर्ने पनि तपाईँको अधिकार हो, तपाईँलाई यो समय दिएको छ। त्यसैले हामी प्रार्थना गरौँ, यदि अहिलेसम्म त्यस्तो खालको पश्चाताप भएको छैन भने हामी प्रभुमा आफैलाई राखौँ। हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।